यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
बिरामी छु, बेडमा सुतेको छु।
अहिलेको राजनीति गर्न कति सजिलो खास चाहिँ?
तर
तपाईँ हिजो राणाको विरुद्धमा आवाज उठाए भन्नुभयो, सुरुवात त्यहीँबाट गरौँ।
अहिलेको राजनीति र हिजोको राजनीतिमा अत्यन्तै फरक छ। फेरि पनि जुन जनता र राष्ट्रले अपेक्षा गरेको कुराहरू पुरा हुन सकेको छैन। यही सेरोफेरोमा अहिलेको राजनीतिक चलिरहेको छ।
हिजो राणा पञ्चायतसँग लड्नुभयो, अहिले गणतन्त्र आएको छ, फेरि पनि जनताको पक्षमा काम भएन।
जुन गतिले जुन हिसाबले हुनुपर्ने हो त्यो भइरहेको छैन।
तपाईँ 76 वर्षको भइसक्नु भएको छ, यो बिचमा राजनीति कहिलेबाट सुरु भयो भन्ने ठ्याक्कै याद छ? कुन मोडमा राजनीति सुरुवात गर्नुभयो?
मैले भने प्रजातन्त्र राज होस्, राणा शासन नाश होस्, राणा शासन चाहिँदैन, घुस खानु पाइँदैन भन्ने सन्दर्भबाट मैले राजनीति सुरु गरेको 11 साल, जो कि त्यति बेलाको तपाईँको प्रजा परिषद पार्टी जसको नेतृत्व टङ्कप्रसाद आचार्यले गर्नुभएको थियो, त्यसैमा प्रचारको काममा मामलामा लागेको थिएँ। त्यसपछि 15 सालको आम चुनावको सन्दर्भमा हाम्रो त्यो असम क्षेत्रबाट इन्द्रसिंह रावल भन्ने उम्मेदवार हुनुभयो गोर्खा परिषदबाट। अनि त्यतिखेर नेपाली काङ्ग्रेसका भैरवसिंह रावल, हरिप्रसाद भण्डारी प्रचारको क्रममा आउनुभयो र मेरो गाउँमा बस्नुभयो। भइसकेपछि अब होइन, यो क्षेत्रबाट हाम्रा चाहिँ इन्द्रसिंह रावल चुनाव लड्नुभएको छ, उनको प्रचारमा बसेर काम गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। म त्यो प्रचारमा लागेँ। लागिसकेपछि इन्द्रसिंह रावलको पनि विजय भयो। मलाई थाहा छ 1-1.5 वर्ष 2 वर्ष नपुग्दै उहाँको स्वर्ग भयो।
त्यो प्रजा परिषदको राजनीतिमा सुरुवात गर्दा सुरुवात चाहिँ नेपालमा तपाईँले प्रजा परिषद पार्टीबाट सुरुवात गर्नुभयो।
सुरुवात प्रजा परिषदको राजनीति, प्रजा परिषद परिषदको राजनीति सुरु भएको हो।
राजनीति बुझेर लाग्यो कि अध्यक्षज्यू खास नबुझी लाग्नु भएको थियो त्यो बेला?
अनि राजनीतिक बुझेर नै लागेको थियो, किनभने नेपालको सन्दर्भमा सबैभन्दा जेठो पार्टी प्रजा परिषद हो। त्यसैको पक्षमा बढी त्यहाँ जनताको मन मस्तिष्कमा त्यो कुरा थियो। त्यही कुरामा प्रभावित भएर म त्यसमा लागेको हुँ। त्यसपछि 2016 सालमा म इन्डियातिर गएँ। त्यहाँ जाँदाखेरिमा त्यति बेला कम्युनिस्ट पार्टीका नेता तुलसीलाल अमात्यसँग मेरो सम्पर्क भयो र त्यो पछि म कम्युनिस्ट पार्टीमा तुलसीलाल अमात्यकै उसमा प्रवेश भएर म प्रभावित भएर यो त्यति बेलाको कम्युनिस्ट पार्टीमा लागेको हुँ।
अहिले राजनीति अब त्यो प्रजा परिषद पनि एकताका निकै चर्चामा रह्यो, जनताका जीवनस्तर माथि उठाउनुहोस्, जनताका जनआन्दोलनमा चाहिँ उनीहरूले ठुलो भूमिका पनि सङ्घर्ष गरे, अहिले त्यो रहेन। र प्रजा परिषदको राजनीति र अहिलेको नेपाल कम्युनिस्ट पार्टीको हेर्दाखेरि अहिले ठ्याक्कै सरकार पनि नेपाल कम्युनिस्ट पार्टीको छ। कतिपय ठाउँमा केन्द्रमा सरकार, प्रदेशमा सरकार र स्थानीय पनि केन्द्र कम्युनिस्टको दबदबा छ। यो बिचमा पनि जनताको पक्षमा तपाईँले जुन हिसाबमा काम गर्नु पर्थ्यो त्यो हुन सकेन भन्नुभएको छ, के कारण रहेछ खास तपाईँको बुझाइ?
मेरो बुझाइमा देश र जनताप्रति उत्तरदायी मान्छेको जमात यो मुलुकमा तयार भएको छैन। जबसम्म जनता र राष्ट्रप्रति उत्तरदायी समाजको निर्माण हुन सक्दैन तबसम्म जनता र राष्ट्रको पक्षमा काम हुन सक्दैन भन्ने मेरो ठम्याइ छ।
अहिले पनि देशलाई माया गर्ने मान्छे छैन,
मान्छेको कमी छ,
कम्युनिस्टको नेतृत्वमा आएका मान्छेहरू पनि देशलाई माया गर्दैनन्।
त्यस किसिमको वातावरण सिर्जना भएको छैन। माया गर्ने मान्छेले पनि यहाँ साथ पाइरहेका छैनन्, अवस्था छैन।
अहिले केपी ओलीले समृद्धिको कुरा गरिराख्नु भएको छ।
अवस्था उहाँले पनि साथ पाइरहनु भएको छैन। जुन ढङ्गले देशप्रति जनताप्रति उहाँको माया छ त्यस अनुसारको वातावरण कम्युनिस्ट पार्टीभित्र उहाँले पाउनु भएको छैन। मेरो बुझाइ यो छ,
पार्टी एकतापछि जुन जिगज्यागमा चलेको राजनीति छ, यो खास केन्द्रले एउटा स्पिड लिनु पर्थ्यो, कार्यकर्तालाई जिम्मेवारी दिनु पर्थ्यो, त्यो दिन सकेन होइन।
त्यो दिन सकिएको छैन। त्यही कारणले अवस्था यस्तो भइरहेछ।
यो त धेरै पछि एकदम ठुलै त्यागले आएको बहुमत छ नि कम्युनिस्ट पार्टीसँग। तपाईँ जतिको मान्छेले चाहिँ
वास्तवमा भन्ने हो भने यो त शान्तिपूर्ण जनक्रान्ति नै हो। यसको उद्देश्य लक्ष्य बुझ्ने हो भने तर त्यो अनुरूप जनताले सेवा पाइरहेको अवस्था छैन।
तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, युवा पुस्तासँग तपाईँले काम गर्नुपर्ने परिस्थिति छ।
अहिले पनि
राजनीति के हो जस्तो लाग्छ खास यो बुझाइ हेर्दाखेरि?
मेरो राजनीतिक जीवनको सुरुवात भनेको घाँस बाँस कपास, स्वास्थ्य शिक्षा सुरक्षा, यी जनताका आधारभूत र नैसर्गिक आवश्यकता हुन्। यी परिपूर्ति गर्नुपर्छ भन्ने सन्दर्भमा मैले जीवन अर्पण गरेर लागेको हो। फेरि पनि आशा गरे जस्तो, सोचे जस्तो प्रतिफल आउन सकेको छैन।
तपाईँ अहिले पनि मोहन्यालमा गाडी छ, गाडी चढ्न अन्कनाउनुहुन्छ, गाडी चढ्नु हुँदैन, पैदलै यात्रा गरेर तपाईँ चिसापानीसम्म जानुहुन्छ। धेरै ठाउँमा तपाईँ पैदल यात्रा गरेको म आफू स्वयंले पनि देखेको छु भने अहिलेको राजनीति त सेवाभन्दा व्यापार भयो नि अध्यक्षज्यू। खास
यो त जगजाहेर कुरा हो, सबैले बुझेको कुरा हो। मैले धेरै टिप्पणी गर्नु छैन यसबारेमा।
के हुनुपर्थ्यो राजनीति? खास राजनीतिको परिभाषा के हुनुपर्थ्यो?
राजनीतिक भनेको जस्तो त्यति बेलाका अमेरिकाका राष्ट्रपति इब्राहिम लिङ्कनले भन्नुभएको थियो, जनताद्वारा जनताको लागि प्रजातन्त्र भन्ने एक अब्राहम लिङ्कन थियो। र पुँजीवादी राष्ट्रको नागरिक भएर पनि दास प्रथालाई उन्मूलन गर्ने उहाँले आँट गर्नुभयो। मेरो भनाइ के छ भने धेरै कुरा गर्न नसके पनि राष्ट्रको स्रोत र साधन कम्तीमा पनि त्यो एउटा तल्लो वर्गको जनतामा, उपेक्षित जनतामा, सुकुम्बासी जनतामा जानु पर्थ्यो। त्यसो नभएर राष्ट्रको सम्पत्ति दुरुपयोग भइरहेछ, त्यो सुविधा सम्पन्न ठाउँमा दुरुपयोग भइरहेछ। विकट ठाउँ, गरिब ठाउँ र त्यस्ता खालका अनेक कठिनाइ भएका ठाउँहरू अझ पनि उपेक्षित छन्।
आज हिजो तपाईँले जुन ठाउँबाट राजनीति सुरुवात गर्नुभयो मोहन्यालमै हामी अन्तर्वार्ता लिइराखेका छौँ। यहाँको पेरिफेरी यसको मुहार फेरियो भन्ने लागेको छ तपाईँले सोचे अनुसार?
मलाई लागेको छैन, किनभने यो मौन्याल भनेको तपाईँलाई नै थाहा छैन, तपाईँको बाजेलाई थाहा छ। आज बाजे यहाँ हुनुहुन्न तपाईँको, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। यो मौन्याल कैलाली जिल्लाको कुन ठाउँमा पर्छ भन्ने कुरा पनि हामीलाई थाहा थिएन। त्यतिखेर हामी यो कैलाली जिल्लामा राजनीति गर्ने उद्देश्यले हामी आएका पनि होइनौँ, म पनि आएको होइन। मात्र आदिम साम्यवादी अवस्थाका मान्छेहरू जसरी केटाकेटी पाल्नको निमित्त जङ्गलै घुमिन्त जीवन बिताउँथे, त्यही ढङ्गले आएर हामी यो ठाउँमा बसेका हौँ। तर हामीले, हाम्रा पूर्वजहरूले ठुलो मेहनत र कठिनाइ र दुःख उठाएर यस ठाउँमा बस्ने, खुट्टा टेक्ने बाटो सुरु गऱ्यौँ। त्यस कारणले गर्दाखेरिमा हामीले ठुलो दुःख, सङ्घर्ष र क्षति पुर्याउनु पर्यो। मलाई थाहा छ अरूको ठाउँ अरूले निर्माण गरेको होला, तर यो ठाउँ हाम्रा अग्रज, म त भन्छु तपाईँको बाजे लक्ष्मीकान्त स्वार भनेर चिनिने हुन्। मेरो र उहाँको अत्यन्तै निकटको सम्बन्ध थियो, पण्डित हुनुहुन्थ्यो र उहाँ पनि मलाई अत्यन्तै माया गर्नुहुन्थ्यो। 29 सालमा गाउँ पञ्चायतको चुनाव भयो। त्यतिखेर यहाँको सदरमुकाम सुवरखालमा थियो। त्यहाँ गइसकेपछि म सुतेको बेलामा बाघले आएर मलाई आक्रमण गर्यो। मैले सोधेँ, पण्डितजी यस्तो यस्तो भए यसको लक्षण के होला भन्दाखेरिमा मेरो कानमा हात राख्नुभयो, बापु तैँले पक्कै पनि यो चुनाव जित्छस्, यसरी भनेको कुरा मैले अहिले पनि भुलेको छैन, बिर्सेको छैन। त्यसो भएको कारणले अब म यो कहाँबाट यसको सुरुवात गरौँ र कहाँबाट अन्त गरौँ भन्ने कुरामा पनि म अहिले अन्यलको स्थिति छ। यो ठाउँ खास गरेर यो मौन्याल, यो चुरे क्षेत्र भनेको, यो एरिया भनेको जतिखेर सन् 1816 को सुगौली सन्धिमा यहाँको तराईको घाडीघाटदेखि दक्षिणतिरको सम्पूर्ण तराई भूभाग इस्ट इन्डिया कम्पनीको जिम्मा गयो। त्यतिखेरबाट यो जिल्ला, यो क्षेत्र डोटी जिल्लामा पर्न गयो र राणाकालले डोटीबाट यो ठाउँलाई शासन गरेर रहेको यो ठाउँ त्यति बेलादेखि अहिलेसम्म यो ठाउँ फेरि पनि विभिन्न कोणबाट, विभिन्न हिसाबबाट शोषणमा परेको छ। अनि जब यो सम्वत 2018 सालको राजनीतिक विभाजन भयो, त्यति बेला यो सूर्य क्षेत्र तत्कालीन सुँगरखाल, पन्नन, मौन्याल, खैराला, निगाली, सहजपुर र गोदावरी गाउँ पञ्चायतहरू कैलालीमा समावेश हुन आयो। तर राज्यको नजरमा यी सातवटा गाउँपालिका, गाउँ विकास समिति कैलाली जिल्लाको पहाडी ठाउँमा पर्छन् भन्ने कुरा जानकारी भएन। त्यहाँदेखि पनि अहिले यो राज्यको नजरमा सुगम पछाडि परेको छ, यसलाई सुगम बनिएको छ।
पछाडि परेको छ, धेरैलाई स्वागत गरेको छ यो मोहन्यालले। मलाई लाग्छ सम्भवतः मेरो रिपोर्टिङका क्रममा, पत्रकारिताको समाचार सङ्कलनका क्रममा धेरै ठाउँमा गएको छु, यति राम्रो स्वागत हरेक नेतालाई चाहिँ मोहन्यालले चाहिँ एउटा गरेको छ।
किन होइन?
तर पनि मोहन्यालले के पायो भन्ने प्रश्न जहिले पनि जनताहरूले गर्ने गरेको छ।
त्यसकारण अहिले सङ्घीयता आएको छ, स्थानीय तहको सरकार छ, तपाईँको प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। मैले भनिरहेको छु, अहिले पनि म सबै जिल्ला, प्रदेश, केन्द्रसँग मिलेर यो मौन्यालको जनताको उन्नतिको लागि सहकार्य गर्न चाहन्छु।
मोहन्यालमै मुख्यमन्त्री पनि आउनु भएको छ प्रदेश सरकारको, यसको विकास गर्छु भन्नुभएको छ, तर खै मोहन्यालको विकास?
आउनु भएको छ यो कुरा मैले हो भन्नु छ, खै यस्तै छ भनेर।
आज सडकको अवस्था हेर्नुहोस्, सिँचाइका केही कामहरू बाहेक अझै पर्याप्त मात्रामा सिँचाइ पुग्ने अवस्था देखिया छैन मोहन्यालमा।
त्यस कारणले अब हेरौँ कतिसम्म मैले चाहेको कुरा, मैले भनेको कुरा प्रदेशले, राज्यले आत्मसात गर्छ र यो मौन्यालका गरिब जनताको आर्थिक उन्नतिको लागि कुन हदसम्म सहयोग पाउँछु यो त अहिले भन्न सकिने कुरा छैन।
अझै जो तपाईँलाई नै साँची राखेर यहाँ धेरै कार्यक्रमहरू गरिएका छन्, हरेक कार्यक्रममा तपाईँ यहाँ साँचीको रूपमा बस्नु भएको छ।
प्रत्यक्ष गरौँ,
नेता हुन् या सांसद हुन् या मुख्यमन्त्रीले चाहिँ हामी यहाँको विकास गर्छौँ भनेर जानुहुन्छ, किन विकास हुँदैन खास भन्नुहोस् त?
आशा छ होला, किनभने समय धेरै बितेको छैन, परिस्थितिले पनि साथ दिएको छैन, अनुकूल परिस्थिति भयो, सबै कुराहरू तयार भयो, सबैका अधिकार सुनिश्चित भयो भने मलाई लाग्छ केही मात्रामा विकासको गति अगाडि बढ्छ।
तपाईँले राजनीति सुरु गर्दा अहिले यहाँ पुग्दा मोहन्यालका जनताले तपाईँलाई एउटा गाउँपालिकाको जिम्मेवारी पनि दिएका छन् काँधमा, एउटा सपना होला नि, अब झन्डै झन्डै उमेरमा पनि तपाईँ 76 वर्ष पुग्नुभयो, शारीरिक रूपमा जति दुःख गर्न सक्नु पर्थ्यो त्यति दुःख गर्न सक्नुहुन्न।
मैले अघि नै भने, घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा नैसर्गिक आवश्यकता हुन्, आधारभूत आवश्यकता छन्। यो परिपूर्ति हुनुपर्छ भन्ने सङ्घर्षमा छु। हेरौँ जीवनको
तपाईँकै जीवनकालमा मोहनलालको जीवनस्तर परिवर्तन भएन भने भोलि तपाईँलाई प्रश्न गर्नेछन् मान्छेले।
गर्छन्, यो स्वाभाविक कुरा हो र मैले एउटा व्यक्तिले मात्र गरेर चाहेर हुँदैन।
तपाईँ आफ्नो साधकी जीवन बिताइराख्नु भएको छ, दुनियाँको नजरमा तपाईँलाई सम्मान गर्छन् मान्छेले, नेता हुनु त नवलसिंह रावल जस्तो एउटा साधकी जीवन छ भनेर व्याख्या विश्लेषण गर्छन्।
मैले
तर पनि यहाँको जीवनस्तर परिवर्तन उठाउनमा तपाईँको काँधमा जिम्मेवारी पनि छ।
त्यस कारणले म त्यो जनताकै लेभलमा छु। जबसम्म जनताको आर्थिक, सामाजिक, राजनीतिक माथि उठ्दैन तबसम्म सामान्य जनताको जीवनभन्दा पनि म तलै बसेर मर्न चाहन्छु। मेरो रुचिको विषय नै यही।
आज जनप्रतिनिधिहरू एसी गाडीमा हिँडिरहेछन्, एसी रुममा बसेका छन्, हामी यो तपाईँको रुममा सिम्पल रुममा अन्तर्वार्ता लिँदैछौँ।
त्यसैले पञ्चायतकालदेखि गणतन्त्रसम्म जनताबाट अनुमोदित भएर बसेको छु। दुनियाँको कुनै शक्तिले जनता र नवलसिंह रावललाई अलग गर्न सक्दैन। विगतको इतिहासले बताउँछ।
जिन्दगीको यति लामो यात्रा तय गर्दा मानसपटलमा बचेका केही सपना छन् जो मैले यो पुरा गरेर जान्छु भन्ने?
त्यही नै हो देश, जनता, राष्ट्र, राष्ट्रियता र देशको इतिहास। यो अखण्ड अक्षुण्ण एउटा सुन्दर भएको सपना एउटा सामान्य नागरिकको हैसियतले मेरो यही।
यही गाउँपालिकामा तपाईँले जो नेतृत्व गर्नुभयो यहीँ आर्थिक अनियमितता भयो भन्ने चर्चा उपप्रमुखहरू बाहिर सञ्चार माध्यममा बोलिरहेका छन्, केही भन्नुहुन्छ यसबारेमा? तपाईँको प्रतिक्रिया छ?
स्वाभाविक रूपमा लोकतन्त्रमा आफ्नो अभिव्यक्ति सबैले व्यक्त गर्छन्। मलाई लाग्छ जुन सञ्चार माध्यममा कुराहरू बाहिर आएका छन् यसको म स्वागत गर्छु, सम्मान गर्छु। मैले गर्वको विषय छ। आजसम्म मौन्यालको विषयमा जे जस्तो भए पनि यसको बारेमा टिका टिप्पणी त्यति हुने गर्दैन थियो, तर सञ्चार माध्यमले जुन कुराहरू अगाडि सारेको छ त्यो कुराहरूले मलाई अत्यन्तै एउटा हर्षित बनाएको छ। हेरौँ, म आग्रह गर्न चाहन्छु सञ्चार माध्यमले गहिराइमा गएर अनुसन्धान गरेर यो कुरालाई बाहिर ल्याएको खण्डमा मलाई लाग्छ अनियमितता गर्नेहरू, भ्रष्टाचार गर्नेहरू आफै पाखा लाग्नेवाला छन्।
तपाईँको दृष्टिमा आर्थिक अनियमितता भएको छ कि छैन? खास जनताको यो प्रश्न पनि छ।
म यो अनुसन्धानमै छु, किनभने पहिलो गाउँसभा भयो, समानुपातिक रूपले कुल बजेट सबैलाई बराबर गरेर नीतिगत रूपमा मैले तय गरेको छु। मेरो भनाइ छ यो कुरो प्रक्रियागत रूपले, वैधानिक रूपले, कानुनी रूपले, प्रशासनिक रूपले सम्पादन हुनुपर्छ र म यो अवधिमा एउटा खोपीको देउता भएर मात्र बसेको छु। म चाहन्छु यो अत्यन्तै जनताको पक्षमा होस् र मैले अलिकति पनि अनियमितता देखेको मैले फेला पारेको अवस्थामा मैले अध्यक्षको हैसियतले गर्नुपर्ने कुरामा म लाग्नेछु।
आजको दिनसम्म तपाईँलाई आर्थिक रूपमा कहिले कसैले प्रश्न उठाउन सकेन,
अहिले पनि सक्दैन।
तर अहिले चाहिँ यो तपाईँको नेतृत्वमा वडा अध्यक्षहरू भ्रष्टाचारी भए, अनियमितता गरे भन्ने खबर प्रसारण गर्दाखेरि र तपाईँको आफ्नो यत्रो आर्थिक पारदर्शिता कुरा उठाउँदाखेरि कस्तो लागिरहेको छ भन्नुहोस् त?
यो अब मैले भने नि, यो जुन प्रचार परिचर्चा भइराखेको छ स्वाभाविक रूपले भइरहेछ। गहिराइमा गएर यसको अनुसन्धान हुनु जरुरी छ। दोषी को हुन् भन्ने कुरा जनता र जनताले भोलि छुट्याउनेछ र सबै पत्रकार सञ्चार जगतले पनि बुझ्नेछ। त्यस कारणले मैले मेरो जीवनमा गरेका सङ्घर्षको प्रतिफल, त्यसको मूल्य यो नेपालमा चुकाउन सक्ने अवस्था कसै छैन। त्यस कारणले मैले यहाँ मौन्यालमा अनियमितता गरेर मैले आफ्नो चाहिने स्वार्थ पुरा गर्ने त प्रश्नै आउँदैन। यसमा सबैले ढुक्क भएर बसे हुन्छ।
यसको बारेमा गहिराइमा तपाईँ बुझ्नुहुन्छ।
बुझ्छु, अवश्य बुझ्छु। यसको बारेमा जे जे गर्नुपर्छ अझ अध्यक्षको हैसियतले मैले बुझ्छु र गर्छु, यसमा कुनै शङ्का छैन।
तपाईँ विगतदेखि नै विकासका सवालमा काम गरिराख्नु भएको छ, आवाज उठाउनु भएको छ, यही ठाउँमा राजनीति गरिराख्नु भएको छ, यही जनताको वरिपरि जनताको घर आँगनमै हुनुहुन्छ। अध्यक्षको जिम्मेवारी सम्हालिसकेपछि केही फरक ढङ्गबाट काम गरे भन्ने लाग्यो, अनुभूति गरे जनताले?
द्वन्द्वकालको गन्ध आइरहेछ। एमाले, काङ्ग्रेस, माओवादी यी खाओवादी हुन् भन्ने कुरा 20 वर्षमा जनताले बुझेको छ। अहिले पनि जनता त्यसै ढङ्गले हेरिराखेका छन्, बुझिराखेका छन्। हेरौँ आगामी दिनमा यो सबै कुराहरू सबैको अगाडि आउने नै छ।
जनताले अनुभूति गरे, गाउँ गाउँमा सिंहदरबार आयो भन्ने भयो। अध्यक्षज्यू, सिंहदरबार गाउँमा आएको छ कि अहिले पनि केन्द्रमै छ?
अब यो त जगजाहेर कुरा छ। निर्वाचनको घोषणा भयो खिमडीमा। मैले भने मलाई खिमडीमै बस्ने वातावरण बनाउनु पर्छ, कुनै पनि हालतले खिमडी छोड्दैन भने। अनि प्रश्न उठ्यो, हो त यहाँ त नेटले पनि काम गर्दैन, मोबाइलले पनि काम गर्दैन, त्यस कारणले 2 महिनाको लागि धनगढी सदरमुकाम जानुपर्छ भन्ने कुराहरू उठ्यो। तर मैले मानेको थिएन, बहुमतले निर्णय गर्यो, मैले मान्नुपर्ने भयो। धनगढी म 2 महिनाको बैठकमा गएँ। 2 महिनाको बैठकपछि म धनगढी बैठकमा गएको छैन। फलेबिसोन खिमडीमा नै बसेर बैठक सञ्चालन गरेँ। अहिले पनि त्यसपछि पनि धेरै जनताले सवाल उठाए, पत्र पत्रिकाले पनि सवाल उठाए, यो त भएन, अब त कम्तीमा पनि आफ्नै भूमिमा बसौँ भन्ने कुराहरू राखे। गाउँपालिकाले निर्णय गर्यो। त्यसअनुसार फलेबिसनमा बस्ने भन्ने केही कागजातहरू धनगढीबाट आयो, बौनेबाट अपहरण गरेर तपाईँको चाय बाबरतिर लग्यो। फेरि त्यहाँबाट ल्याएर फलेबिसनमा राख्न बित्तिकै दोस्रो दिनमा अदालतमा मुद्दा भयो कि यो तोकेको ठाउँभन्दा अन्त गयो भनेर अहिले मुद्दा अदालतमा छ, स्टेट आर्डर जारी भएको छ।
झोलामा कार्यालय चलाउँदाखेरि विकासको सवालमा त प्रभाव पर्यो होला नि।
एकदमै त्यसमा त दुई मात्रै छैन। अहिलेसम्म धेरै विकास भइसक्नु पर्थ्यो, तर अहिलेसम्म त्यस्तोहरू जुन गतिमा जुन स्पिडमा हुनुपर्ने त्यो भइरहेको छैन।
धनगढीमा काम कार्यालय छ, यहाँ काम गर्नुपर्ने छ, यसले त जनतालाई नै गाह्रो बनाएको छ।
गाह्रो बनाएको छ। यहाँको भौगोलिक विकटता र मान्छेका तराईमा बस्ने चाहना अहिले पनि मौनेलका के वडा कार्यालयहरू सोखरमा बसेर काम गरिरहेछन्। म यहाँ सोल्टामा बसिरहेको छु, सबैले थाहा छ। मेरो भनाइ छ, मेरो मान्यता छ, होइन गाउँ कुनै पनि हालतमा नछोड्नु, गाउँमै नै बस्नुपर्छ भनेको।
तपाईँको आफ्नो दृष्टिमा कार्यालय कहाँ हुनुपर्छ?
मैले घोषणापत्रमा भनेको छु, जनतालाई बिच पर्ने गरी, सबैलाई पाएक पर्ने गरी उपयुक्त ठाउँमा यो गर्नेछु भनेर मैले घोषणापत्रमा लेखेको छु।
त्यो भने खिमडी हो कि फलेबिसोन हो?
मैले तोकेरै भनेको छ, बिच सेन्टर जहाँ पर्छ सर्वप्रथम त्यो कुरा होइन भने मौनेलको कुनै पनि भूमिमा, चाहे तपाईँको पाल्सामा होस्, चाहे खिमडीमा होस्, चाहे सोल्टामा होस्, चाहे फलेबेसनमा होस्, उपयुक्त ठाउँमा हुनुपर्छ।
यहीँ अस्ति माननीय झपट रावल आउँदाखेरि पनि यहाँका कतिपय विगतमा जग्गा बेचेका र अहिले जग्गा नपाएकाहरूको मागपत्र प्रस्तुत गर्नुपर्ने बेला आएको थियो। खास यो जग्गाको सम्बन्धीमा केही छ तपाईँको भनाइ चाहिँ? अब त सरकार स्थानीय आयो, लाल पूर्जाको कुरा उठाए, 10,000मा हिजो बेचेर गए, आज फेरि ती 10,000 फिर्ता भएर जग्गा माग्ने कुराहरू आएको छ।
मेरो मान्यता छ, मान्यता मात्र मेरो सङ्कल्प छ, अठोट छ। बसिसकेको मान्छेलाई फेरि सुकुम्बासी बनाउनु हुँदैन। यदि त्यो हो भने यसको जिम्मेवारी सरकारले लिनुपर्छ। होइन,
अहिले त तपाईँहरूको सरकार छ नि,
सरकार भएर मात्र पुग्दैन, कानुन पनि हुनुपर्छ, त्यो अधिकार पनि पाउनुपर्छ।
यहाँको सभासद तपाईँको, प्रदेश सरकार पनि तपाईँकै, प्रदेशका सांसद पनि तपाईँहरूको, तपाईँ आफै स्वयं त कम्युनिस्ट पार्टीको।
हेरौँ, नियम बन्नुपर्छ, त्यसअनुसार नियम बन्नुपर्छ, त्यो अनुसार जनताले बसेको ठाउँमा बस्न पाउनुपर्छ। सुकुम्बासी हुनु हुँदैन भन्ने मेरो मान्यता छ, मेरो सङ्कल्प पनि यही छ।
अहिले मोहन्यालको प्रमुख समस्या के हो जो तपाईँ चाहेर पनि काम गर्न सकिराख्नु भएको छैन?
विकटता, पछौटेपन, गरिबी, बेरोजगारी आदि आदि समस्या, यी समस्याहरू जटिल छन्, कठिन छन्। मैले भने यो बुढो अवस्थामा मैले चाहेर मात्रै यी जनताका आधारभूत समस्याहरू परिपूर्ति गर्न सकिन्न। यसमा राज्यको प्रदेशको ध्यान जानुपर्छ, यसलाई विकट क्षेत्र घोषणा गर्नुपर्छ र विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ, अनि मात्र यी समस्याहरू समाधान गर्ने क्रममा जान्छन्। मौन्यालको सन्दर्भमा 75% जनता जङ्गल एरियामा बस्छ, अव्यवस्थित तरिकाले बस्छ। त्यसकारणले मैले गाउँसभाबाट निर्णय गरेर यो मौन्यालको बस्तीलाई एकीकृत गर्नुपर्छ, उपयुक्त ठाउँमा बसाउनुपर्छ र ताकि स्थानीय तहले पुर्याउनु पर्ने, सरकारको तर्फबाट पुर्याउन पर्ने सेवा सहजै पुर्याउन सकिन्छ भनेर जिल्ला सभाबाट, प्रदेश सभाबाट निर्णय भइसकेको छ।
सुगम जिल्ला कैलाली तर दुर्गम ठाउँ मोहन्याल।
दुर्गा मौन्याल यो कुरा जानकारी राज्यलाई छैन।
हामी अन्तर्वार्ताको अन्तिममा छौँ। फेरि पनि कतिपय सामाजिक सञ्जालमा मोहन्यालका विषयवस्तु उठ्दा तपाईँले पनि जवाब दिनुपर्छ। अध्यक्षहरू आर्थिक अनियमिततामा मुछिँदा तपाईँ जिम्मेवार हुनुहुन्न?
पक्कै पनि यसमा दुई मतै छैन। मैले भनिरहेको छु, यो अध्यक्ष भनेको जननिर्वाचित अध्यक्ष हो, यो रबर स्टाम्प होइन। सबै साथीहरूले बुझ्नुहुन्छ, बुझेरै नै काम गर्नुहोला। भोलि कहीँ कतै अनियमितता भयो भने मैले अख्तियार धाउनु नपरोस् भन्ने धम्की समेत सबैले सुन्ने गरी, सबैले बुझ्ने गरी मैले दिँदै आएको छु। चेतावनी समेत मैले दिँदै आएको छु। अब साथीहरूले के गर्नुभएको छ, अहिले यसै गरे भनेर भन्न सक्ने अवस्थामा छैन। यसको लागि छानबिन समिति।
कालो पत्रेको काम पनि अगाडि बढाउनु भएको छ होइन?
हजुर, यो कालो पत्रे कोइनेदेखि सोल्टासम्म, फलेबेसन र सिमिली तीन ठाउँमा कालो पत्र यही ठाउँ यही सालमै हुन्छ, काम सुरु भइसक्यो।
यही सालमै हुन्छ कालोपत्रे? तर भूगोलको हिसाबमा कतिपय हिसाबमा कालोपत्रे टिक्दैन कि भन्ने पनि भनाइ छ। तपाईँको भनाइ के छ खास चाहिँ? कमजोर जमिन छ, यसमा कालोपत्रे गर्दाखेरि बलियो होला?
यो त जगजाहेर कुरा हो, तपाईँलाई थाहा नहुन सक्छ। चिसापानीदेखि सोल्टासम्मको यो बाटो 200 वर्ष अगाडि इस्ट इन्डिया कम्पनीको ठेकेदारले काठ निकासी गर्नको लागि बनाएको यो बाटो हो। अहिलेसम्म धेरै ठुलो लगानी गरिसक्यो, हामीले धेरै जनताले पसिना बगाएर परिश्रम गरिसके, तर पनि यो बाटो अहिलेसम्म प्रयोगमा आउन सकेका छैन भनेपछि यो के होला भन्ने कुरा विज्ञहरूले तपाईँहरूले बुझ्ने कुरा हो। र टिक्दैन, टिक्दैन, टिक्दैन।
कालोपत्रे हुन्छ र कालोपत्रे टिक्छ पनि, टिक्दैन?
तर यही ढङ्गले टिक्दैन। यसले विशेष किसिमले यसको स्तर उन्नति गरेर राजनीतिको ध्यान गएपछि मात्रै यो टिक्ला।
नभए त यो कालोपत्रे गरेको फाइदा पनि के भयो? भोलि जनताहरूले त अर्को प्रश्न उठाउँछन्।
अब नहुनुभन्दा कानो मामो जाति भने जस्तै केही नहुनुभन्दा यही पनि त ठिक होला नि भन्ने किसिमले यो गरिएको। फेरि यो चुरे संवेदनशील ठाउँ हो, यो डोजर आतङ्क मचाएको छ, यसले प्राकृतिक सन्तुलन बिगार्छ, यसो गर्नुहुन्न भन्ने अभियानमा पनि छु। अब हेरौँ यी बाटाहरू के को लागि बनाएको, कुन प्रयोजनको लागि बनाइएको हो, यसको भविष्य के हुने भन्ने कुरामा पनि अन्यल छ। बाटा खनिएका छन्, एक दुई महिना गाडी चलाए जस्तो गरेका छन्, काठ तस्करहरू भइरहेछन्। अर्को वर्ष आउने हो भनेपछि बाटा जस्ताका तस्तै छन्। भन्नुहोस्, अब यो बाटोलाई गाउँपालिकाको स्रोत र साधनले सफाइ गर्न पनि सकिँदैन। यसमा मेरो भनाइ छ। विशेषज्ञ यी भूगोलविदहरू बोलाएर कहाँबाट बनाउँदाखेरिमा बाटो यो टेकाउ हुन्छ, दिगो हुन्छ भन्ने सन्दर्भमा म छु, त्यसमा म लागिरहेको छु। एउटा 40-20 लाख रुपियाँ जति खर्च गरेर राजकाडा चोसेकाडा बडी खर्कसम्मको बाटो सर्वे गराएको छु। सर्वेको रिपोर्ट आइसकेको छ। अब मैले भनेको छु यो केन्द्रमा हाल्नुपर्छ, गाउँपालिकाको क्षमताले भ्याउँदैन भन्ने कुराहरू छ। यदि त्यसो भयो भने यो पहाडी क्षेत्रमा बस्ने जनताको जीवनस्तर पनि उठ्छ। अर्को कुरा सम्भव भएसम्म यो कर्णाली नदीमा चिसापानीदेखि खिमरीसम्म एउटा जल यातायात सञ्चालन गर्नुपर्छ। त्यसो भयो भनेपछि नि यो बेल्टका मान्छेको पनि जीवनस्तर उठाउनुपर्छ भन्ने कुरा मैले आफ्नो कार्यक्रममा पनि राखेको छु, घोषणामा पनि राखेको छु। अब हेरौँ कतिसम्म यो सम्भव हुन्छ।
अन्तिममा केही भन्नुहुन्छ यस कार्यक्रम मार्फत? तपाईँको केही आग्रह छ?
अब जीवनका सबै घटनाहरू भनेपछि भन्नुपर्दा त मलाई धेरै समय चाहिन्छ, छोटो समयमा भन्न सकिन्न। आइदिनु भयो, यति कुरा सुनिदिनु भयो, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
हस्, नमस्ते।